यो त सिर्फ ट्रेलर हो कि, पिक्चर त अब असली देख्छन् सबले। किन भन्दा यो फिल्मले 25-30 करोड कमाउने सङ्केत देखियो सर। उनीहरूले गर्न नसकेको आबाट आमाले गर्छ भनेर हामीले पनि भयङ्कर सपोर्ट गरियो होइन। आज चलचित्रले यस्तो धमाका मचायो, यस्तो धमाका मचायो, खोक्नेहरूको खोकी बन्द भयो।
आज बिहिबारको दिन, आज सार्वजनिक बिदा रहेको छ। आजको दिनमा चलचित्र आबाट आमाले 21औं दिनमा पाइला टेकेको छ र 21औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चलचित्रले ब्लकबस्टरको ट्याग हासिल गरेको छ भन्ने सुनिएको छ। कति कमायो त? वर्ल्ड वाइड कति भयो? विदेशको कलेक्सन कति? नेपाल कलेक्सन कति? टोटल कलेक्सन कति? यावत विषयमा हामी चर्चा गर्नेछौँ। विशेष गरी आजको दिनको एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँलाई दिनेछौँ र आजको अवस्था के होला, कलेक्सन कति होला, त्यसको पनि मोटामोटी विश्लेषण गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमाले विरोधीहरूको सातो पुत्लो लगाएर ब्लकबस्टरको ट्याग हासिल गर्यो भन्ने सुनिएको छ, ल भन्नुहोस् के भइरहेको छ?
ए बाबा, विरोधीहरूको त सातो पुत्लो धेरै गएको छ नि सर, कम खोक्ते विरोधीहरू, थोरै खोक्ते, विरोधीहरूको खोकाइ सुनेर पारो तात्थे यार, लास्टै खोक्ने के खोक्न पनि।
है के खोक्थे?
पल्सा भनेको म्युजिक भिडियोको हिरो हो रे। पल्साको फिल्मले होइन कहिल्यै पनि 5 करोडभन्दा माथि कमाउँदैन रे। अनि हामीले भन्यौँ 70 गतेले कमायो त, 70 गतेमा दीपक राजगिरी थिए त्यही भएर कमायो रे। पल्साको त नामो निशानै छैन यार, तातो मेरो पनि दिमाग घुम्यो पुरै। अब आबाट आमालाई डेन्जर सपोर्ट हान्नुपर्छ होइन, मुहरले गर्न नसकेको आबाट आमाले गर्छ भनेर हामीले पनि भयङ्कर सपोर्ट गरियो होइन।
सर्क्यो?
आज चलचित्रले यस्तो धमाका मचायो, यस्तो धमाका मचायो, खोक्नेहरूको खोकी बन्द भएको छ।
खोकिनेहरूको खोकी बन्द भयो, खोकी सन्चो भयो।
खोकी बन्द भयो, खोकी सन्चो भयो, खोक्नै छोडे आजकल। कहाँ लुके विरोधीहरू, कहाँ गए? पल्सालाई स्याल भन्ने विरोधीहरू होइन, अहिले पल्सा बाघ हुनु भनेर ओए पल्सा बाघ, रियल टाइगर, रियल टाइगर भन्दै उफ्रिरहेका छन्।
को
विरोधीहरूको सातो पुत्लो गएको छ, भागा भाग भएको छ, धोती टोपी भएका छन्।
धोती र टोपी?
र पल्साले आफूलाई प्रमाणित गरिसके है, पल्सा नाम होइन ब्रान्ड हो, ब्रान्ड। पल्सा भनेको नाम होइन के, ब्रान्ड हो साँच्चै नै होइन। यदि राम्रो चलचित्रमा पल्सालाई कसैले खेलाउँछ भने त्यो चलचित्रले धमाका मचाउँछ भनेर यहाँ आबाट आमाले देखाएको छ। आबाट आमाको धमाका देखेर सबको सातो पुत्लो गएको छ। नेपाली चलचित्र क्षेत्रमा एउटा तरङ्ग मचिएको छ के।
है
ए आमा, पल्सा भनेको सामान्य रहेनछन्, उनको फ्यान क्रेज होइन यस्तो डेन्जर रहेछ, यस्तो डेन्जर रहेछ। एउटै मान्छेले यहाँ होइन 5-7 चोटिसम्म फिल्महरूको भेटियो आबाट आमा भनेपछि फ्यानको क्रेज हो नि त यो त।
है
हुन त कतिले हावा हचुवा फैल्याउँदै पनि हिँडे, हावा हचुवा फैल्याउँदै नि हिँडे, टिकट किनेको हो, आफैले टिकट किनेर कति दिन हलमा चल्छ र भन्दै पनि हिँडे। तर आफैले टिकट किनेको भए त हजुर आज 21औं दिनसम्म पनि हाउसफुल हुन्थ्यो त। पच्ने कुरा गर्नुहोस् के, नपच्ने कुरा नगर्नुहोस्, पच्ने कुरा गर्नुहोस् तब बल्ल पच्छ।
नत्र पाचक खानुहोस् होइन?
पाचक खानी पच्दैन नत्र, बुझ्नुभयो नि? पाचक खानी पच्दैन, यस्ता हावा कुरा गरेर पाचक खानी पच्दैन। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
होइन, त्यस्तो भएन, आम पाचक खानिदिने नभए।
ए बाबा, आफैले टिकट काटेर त एक दिन धमाका हुन्छ, दुई दिन धमाका हुन्छ, 21औं दिन धमाका हुन्छ, चाहिने कुरा पो गर्नुपर्छ यार। हावादारी कुरा गर्ने होइन, एउटा फिल्मले राम्रो गर्यो भने उसको पछि दौडिने, यो आफैले टिकट काटेर भन्ने हिँड्ने, त्यस्ता हावादारी कुरा गर्ने, आफूले नकमाउने अर्काले कमाएको पनि रिस गर्ने हो। यस्तो प्रवृत्तिले नेपाली चलचित्र क्षेत्र अगाडि बढ्दैन। एउटा कुरा के बुझ्नुहोस् भन्दा आबाट आमा भनेको मास्टरपिस हो के, मास्टरपिस। नेपाली चलचित्र क्षेत्रमा यस्तो फिल्म होइन 10 वर्ष 20औं वर्षमा एउटा बन्छ।
के भन्नुभएको?
र यो फिल्म छुटाउनु भयो भने तपाईँले नेपाली चलचित्र क्षेत्रमा अरू फिल्म नहेरे नि हुन्छ यार। यस्तो बबाल फिल्म छुटाउनेले अरू के हेर्ने? यस्तो फिल्म नहेरे अब हिन्दी फिल्म त हो नि, साउथ इन्डियाका फिल्म हेर्नुहोस्, भारतीय छोकडा लोकका फिल्म हेर्नुहोस् होइन।
है
यस्तो फिल्म हेर्नु भएन भने नेपाली फिल्म नहेर्दा नि हुन्छ। यस्तो डेन्जर फिल्मलाई जसले विरोध गर्छ, विरोधीहरू नै अहिले सातो पुत्लो गएर आमामामा ठहरै भएका छन्, पुरै भागाभाग भएको छ भन्दा फरक नपर्ला सर।
होइन, लम्बा चौडा कुरा छोडिदिन्छु, अब कति कलेक्सन गर्यो त्यो भन्नुहोस् न।
कलेक्सनले सबको सातो खाएको छ कि सर, बुझ्नुभयो नि? पल्साको फिल्मले खोइ त 10 करोड कमाएको, खोइ ब्लकबस्टर भन्थे नि मान्छेहरूले। तर अब होइन विरोधीहरू लुक्ने दिन आइसकेको छ। दुलो खोज्नुहोस्, लुक्नुहोस्। किन भन्दा आबाट आमाको निर्माण टिमले हिजोसम्मको यानि 20औं दिनसम्मको चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 10 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ नेपालमा मात्रै।
वै
ब्लकबस्टर ट्याग हात परिसक्यो र नेपालमा मात्रै कमाइ त भएको छैन, देश विदेशमा पनि भएको छ। विदेशको कमाइ कति छ भन्दा 3 करोड 15 लाख।
विदेशको कमाई 3 करोड 15 लाख, नेपालको कमाई 10 करोड 5 लाख भनेपछि टोटलमा कति भयो? 13 करोड 20 लाख। ए आमा मजा आ गया भाइ, मजा आ गया, मजा आ गया भाइ, मजा आ गया। धमाका भयो, आगो भयो, आँधी भयो, तुफान भयो, पटाका भयो, पटाका।
सही हो, सही हो, सही हो। अनि आजको अवस्था देखाउनुहोस् न त ल।
अभी तक जो धमाका था ना, अभी तक जो धमाका था ना, ये तो बस ट्रेलर है मेरे भाइ, पिक्चर त अभी बाँकी है।
ए ओइ है
बुझ्नुभयो नि? अहिलेसम्म जुन धमाका थियो नि 10 करोडको झट्का हान्यो नि त होइन, यो त सिर्फ ट्रेलर हो कि, पिक्चर त अब असली देख्छन् सबले। किन भन्दा यो फिल्मले 25-30 करोड कमाउने सङ्केत देखियो सर। अब चैत महिना पुरै क्वार्लाप्पै खान्छ यो फिल्मले।
चैत कि फागुन?
तपाईँ छोडिदिनुहोस् न, फागुन त स्वतः खायो के, यहाँ चैतको कुरो गरेको, फागुन त स्वतः खायो नि।
बल्ल सुरु भएछ फागुन त सर, एक महिनाको कुरो गर्नुहुन्छ तपाईँ।
एक महिना त सर्लकै खान्छ, एक महिनाभित्रमा पल शाहसँग जो जोरी खोज्न आउँछ नि उसको सिङ क्वार्लाप्पै भाँचिन्छ। र अब यहाँ चैत महिना पनि खाने सम्भावना देखेको छ। चैतमा जब जब ठुल्ठुला फिल्महरू लाग्दैनन् नि तबसम्म चैतको अन्तिममा त हो नि यार, नयाँ वर्षको अवसर पारेर फिल्म आउँदैछन् भनेपछि वैशाखी भनौँ न, चैत महिना क्वार्लाप्पै खान्छन् पल शाहले, क्वार्लाप्पै।
सही हो, सही हो, सही हो। ल देखाउनुहोस् न त ल सर, लम्बा चौडा कुरा छोडिदिनुहोस्, यहाँ देखाउनुहोस् अब यहाँ एडभान्स बुकिङ।
ओके, अब लम्बा चौडा धेरै कुरा के गर्नु होइन, कस्तो छ आजको बुकिङ त्यो हेरौँ, दुधका दुध पानीका पानी है त।
ल सर, ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ल सर, ल।
काठमाडौँ हेरौँ पहिला है, आबाट आमा, अरे ओ आबाट आमा, ए रातो देख्नुभयो नि, ए रातो पल्सा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
डेन्जर छ त है, सेतो
सेतो हल्का त भइहाल्छ नि सर, बुझ्नुभयो नि, हल्का त भइहाल्छ नि।
हल्का सेतो,
आज 21औँ दिनमा आयो नि त यार, होइन र? तर यो फिल्मले गौरवमा 51 दिन त ढुक्कै मनाउनु भयो है।
कतै बाघले शिकार गर्नुभन्दा दुई कदम पछाडि त्यस्तो त होइन नि।
तपाईँको हो त्यही हो, भन्न खोजेकै त्यही हो, बुझ्नुभयो नि, भन्न खोजेकै त्यही हो।
ओहो सही हो।
शनिबारबाट धमाका हुन्छ, आज पनि धमाकै छ नि। यतिको कसले गर्न सके? कुनै मैका लाल छ र यतिको गर्ने? भारतीय फिल्मले धोबी खायो।
तर दिउँसो 1 बजेपछि बवाल हुन्छ नि सर फेरि।
1 बजेपछि त यहाँ त पुरै रतामै भएर टिकटै पाइँदैन नि क्यार नि। हिजो पनि त्यस्तै भयो। बुटोलमा हेरौँ,
हामीले 1 बजे कुर्नु पर्यो
हेर्नु कुर्न पऱ्यो, 1 बजे त कुर्नै पऱ्यो, नकुरी त केही नै हुन्न नि बाबै, कुर्न त परिहाल्यो नि यार, नकुरी कहाँ हुन्छ त नि।
है, दिउँसोको देखाउनुहुन्छ नि।
दिउँसो फेरि बनाइलिन्छ नि, के टेन्सनका कौना बात छ र होइन। ल हेर्नुहोस्, ए आमा बागेश्वरी, नेपालगञ्जमा के हो यार यस्तो यार,
जे नेपालगञ्ज के छ नेपालगञ्जमा खास?
के छ यार? धयाङको फिल्म पूर्वमा चम्किन्छ, भल्साको फिल्म नेपालगञ्जमा अनि दाङमा चम्कियो। हुन त सबै ठाउँमा बबाल छ, तर नेपालगञ्ज र दाङमा त यार के हो के हो है,
नेपालगञ्ज घुम्न जानुपर्छ कि एक्चुली?
भने जानै पर्यो यार, सिनेरोल जान पर्ला जस्तो, जान पर्यो यार, भएन यार, डेन्जरै छ त यार, के हो यार।
के रहेछ त्यहाँ यसो खोज्न पर्यो। यार नेपालगञ्ज त हिलाडाला भएछ त यार।
ए पुरै थर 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 भएको छ। अरू फिल्महरूले त पाइलै टेक्न पाएनन्। शहीद कपुरले यसो पाइलो राख्न खोजेको थियो रे, काट भाइ काट, यसको खुट्टा काट भनेको भागिहाल्यो रे। मजा उधर मजा।
सनी देओललाई के भनेको रे नि?
सन्धियोले भन्दै थियो नि, ए तु उधर मजा,
मैंने तेरे को बोला था
मैं पाकिस्तानियों से नहीं डरता लेकिन पल शाह से डरता हूँ, क्योंकि वो डेंजर है, नेपालियों से डरता हूँ।
नेपालियों से डरता हूँ।
ल हेर्नुहोस्,
के हो छ दमौलीमा शुद्ध?
तपाईँको कुरै छोडिदिनुहोस् न यार, दमौलीमा यस्तो बुकिङ छ, दमौलीमा बुकिङ हुँदैन यार, दमौलीका मान्छेहरूले के हेर्छन् र यार बुकिङ गरेर सिधै हलमा जाने हेर्ने हो। खोइ त यो किन भयो, यसको उत्तर चाहियो कि मलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
तपाईँले त विरोधीको मुखै पातिदिनु भयो त यार।
ए पाद्नी भन्दा पनि यस विरोधीहरूको मुखमा होइन मैले पट्टी चाहिँ लगाइदिएकै हो, होइन र। ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस्, ए आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका यस्तो छ है। अब यो धमाकालाई हेर्दाखेरि होइन, अब सार्वजनिक बिदा पनि परेको छ आजको दिनमा, त्यसैले पनि लगभग लगभग 40-50 लाख त ढुक्कै हान्छ यो फिल्मले होइन आजको दिनमा पनि। अब त्योभन्दा माथि पनि हान्न सक्छ। हेरौँ 1 बजेपछि कस्तो हुन्छ भनेर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.